परिस्थिति छ होइन। उहाँ अब युवा तथा खेलकुद मन्त्रालय भन्दा चाहिँ एउटा युवा आउनु भएको छ, त्यसैले पनि अब हामीलाई के लागेको छ भने अब यो जेनजी या कुनै पार्टीको नाम भन्दा पनि सरकार भन्दा चाहिँ नेपाल जोडिएको छ। नेपाल सरकारको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ भन्ने राख्दाखेरि अब पोलिसी लेभलमा मलाई लाग्छ मन्त्रीज्यू लगायत सदस्यज्यू सबैसँग समन्वय भइरहेको छ। खेलकुद क्षेत्रमा अब म आफू खेलाडी भएर अहिले प्रशासनमा आएर बुझेको देखेको चाहिँ सदस्य सचिवज्यू र मन्त्रीज्यूको एउटा पार्टनरसिप हुने हो भने खेलकुदको अधिकांश समस्याहरू चाहिँ त्यहीबाट नै सल्झाउन सकिन्छ। त्यसैले पनि अब यसको लागि चाहिँ क्रिकेट सङ्घको तर्फबाट नै हामी उहाँहरूलाई समर्थन गर्नको लागि होइन अब तयारै छौँ।
पोलिसीको कारणले गर्दाखेरि खेलाडीहरू एकदम पीडित भएको अवस्था चाहिँ के हो र मन्त्रीज्यूलाई के सुझाव अथवा तपाईँले सल्लाह दिनु?
होइन, यो अब बोलेर भन्दा नि कामले देखाउनु पर्ने हो होइन। अब अहिले मैले यो प्लेटफर्मबाट सुझाव दिने भन्दा पनि I think हामी एउटा मिटिङै बसेर अब खेलकुदको मलाई लाग्छ समग्र स्टेक होल्डर्सहरूलाई बोलाएर, किनकि क्रिकेटको समस्या र भलिबलको समस्या, करातेको समस्या, टिम स्पोर्ट, इन्डिभिजुअल स्पोर्टको समस्याहरू फरक छन्। क्रिकेट र फुटबलको अलिकति बजेट धेरै छ, तर अरू खेलहरूमा एकदम बजेटको न्यूनतमै छ जस्तो भन्ने भयो। त्यसैले अब यो पोलिसी लेभलमा चाहिँ अब मन्त्रीज्यूसँग सदस्यसँग बसेर नै हामी सम्पूर्ण स्टेक होल्डर एउटा खाका तयार गर्नेछौँ। आधिकारिक घोषणाहरू सायद अब त्यो मन्त्रीज्यूले पनि क्याबिनेट लगेर त्यसलाई पारितहरू गर्नुपर्ने प्रावधानहरू छन्। त्यसैले अहिलेलाई अब हामी धेरै एक्साइटेड नभइकन होइन, अब उहाँ पनि एउटा केही गर्नुपर्छ भनेर आउनुभएको छ। हामी यही खेल क्षेत्रमै छौँ। अब सबैजना मिलेर खेलकुद क्षेत्रलाई अझ व्यवस्थित र राम्रो गरौँ।
व्यवस्थित हुन्छ भन्ने आश त गर्नुभएको छ।
होइन, आश त हेर्नुहोस्, अब हामी बाँच्छौँ नै आशमा होइन। त्यसैले भने अब झन् एउटा युवा प्रतिनिधि भइसकेपछि युवाहरूको काम गर्ने जो शैली फरक हुन्छ होइन, तर त्यो सँगसँगै अब उहाँलाई पनि यो क्षेत्रको बारे बुझ्नको लागि समय पनि लाग्छ। त्यसैले प्लस यो अब यो सरकार कहिलेसम्म भनौँ न अब चुनावसम्म मात्र भएको भएर कारणले गर्दाखेरि चाहिँ त्यो समयकालमा अब अहिले पोलिसी लेभलमा के के गर्न सकिन्छ कुरामा छलफल गरेर त्यसलाई कार्यान्वयन गराउने एउटा मेकानिजम चाहिँ आधिकारिक रूपमा सायद मन्त्रालय, राखेप, क्रिकेट, फुटबल जति पनि हामी सङ्घ संस्था छौँ उहाँहरूले गरेको निर्देशन हामीले स्वीकारेर खेलकुद क्षेत्रलाई अझ अगाडि बढाउने सोच विचारका साथ हामी अगाडि बढिरहेका छौँ।
मन्त्रीज्यू, जस्तो अब एनपिएलको पूर्व सन्ध्यामा हुनुहुन्छ, आज पहिलोपटक यता निरीक्षणमा पनि आउनु भएको छ, के कसरी लिनु भएको छ एनपिएललाई?
मन्त्रीजी, यो खेलकुदका समस्याहरूलाई कसरी औँल्याउनु भएको छ यहाँले?
हामी एकदमै उत्साहित छ। यो गेम जसरी पनि हुनुपर्छ र यसलाई भव्य बनाउनेमा चाहिँ सबैजना हामी नेपालीहरू लाग्नुपर्छ। किनभने आज जुन रूपले चाहिँ एनपिएलले अगाडि जुन बढेको छ, देशैभरि खेलाडीहरूको पनि मनोबल बढेको छ। यहाँ राष्ट्र मात्र नभइकन अन्तर्राष्ट्रिय खेलाडीहरूको पनि खेल्ने एउटा ठाउँ जगत नेपाल बनेको छ। त्यही भएर हामी एकदमै उत्साहित छौँ र नियम कानुन रूप हेरेर हाम्रो मन्त्रालयबाट उहाँहरूलाई चाहिँ सक्दो हुने सपोर्ट, सबै खालका चाहिँ सपोर्ट गर्नलाई चाहिँ हामी नियमबद्ध बसेर चाहिँ तयार छौँ।
सचिवज्यूले पनि भन्नुभयो युवा तथा खेलकुद मन्त्रालयले सम्भवतः पहिलो पटक हुनुपर्छ यतिको यङ मान्छे पाएको छ भनेर।
हजुर,
कस्तो छ नेतृत्वभित्र गर्नमा सहज असहज के फिल गर्नुभएको छ?
अब यस्तो छ, अब अहिले हामीले काम गरिराखेको चाहिँ पोलिसीको पाटोहरूमा चाहिँ काम गरिराखेको छौँ र पोलिसीको पाटो जहिले पनि त्यसमा चाहिँ ड्राफ्ट गरेर फेरि नियम कस्तो खाले बनाउने भन्ने कुरा हुन्छ र त्यसको प्रोसेस हुन्छ र त्यो प्रोसेसहरूमा चाहिँ हामी अहिले काम गरिराखेको छौँ। जुन प्रोसेस चाहिँ एकदमै धेरै नै लाभान्वित चाहिँ आउँदो दिनमा चाहिँ खेलाडीको लागि र खेलाडीको पक्षमा हुनेछ, त्यो प्रोसेसमा चाहिँ हामी कामहरू गर्दैछौँ।
मन्त्रीज्यू टाइम कम छ भनेर अहोरात्र खटेर राति पनि नसुतिकन काम गरिरहनु भएको छ बब्लु गुप्ता भनेर हामीले सुनिरहेको छौँ, के हो यथार्थ बताइदिनु?
अब काम चाहिँ हामीसँग के छ भने टाइम एकदमै लेस छ, इनपुट चाहिँ एकदमै धेरै हामीले चाहिँ दिनुपर्ने छ त्यहाँनिर। अब थोरै समयमा धेरै काम गर्नु छ, त्यो पनि पोलिसी लेभलमा। त्यही भएर चाहिँ हामी टिममा काम गरिराखेको छौँ, सबैजनासँग सरसल्लाह गर्दै। जस्तै अहिले हामी रङ्गशाला पनि गएका छौँ, त्यहाँनिरको अब जुन जुन ब्ल्याक लिस्ट के कारणले परेको छ त्यो कुरालाई कसरी फुकाउने, त्यो मापदण्ड कसरी पुरा गर्ने, त्यसमा पनि हाम्रो टिमले चाहिँ वर्कआउट गरिराखेको छौँ। जसको कारण चाहिँ प्लेयरहरूले, फुटबल प्लेयरहरूले आफ्नै होम ग्राउन्डमा खेल्नलाई पाओस्। साथसाथै यहाँनिर हाम्रो क्रिकेटको कुरामा चाहिँ हामी हाम्रो क्यानका सचिवज्यू पारसजीसँग हामी यो विषयमा चाहिँ कसरी हुन्छ अझै अगाडि चाहिँ हामी बढाउने र यसलाई राम्रो पनि कसरी बनाउन सकिन्छ अझै राम्रो, त्यो विषयमा चाहिँ हामी छलफल गर्छौँ।
यो पुरस्कारको कुरा जोड्नु भएको थियो, यो पुरस्कारको करको बारेमा अलिकति प्रश्न पारिदिनु न।
यो चाहिँ कस्तो हो भने 25% चाहिँ कर लागिराखेको हुन्छ, त्यो चाहिँ लाग्नु भएन भनेर चाहिँ पोलिसी रूपले चाहिँ हामीले अगाडि बढाएको छौँ। त्यसै गरी कोर्पोरेटहरूले चाहिँ 1% चाहिँ अनिवार्य रूपमा चाहिँ खेलकुद विकासलाई चाहिँ दिनुपर्ने भन्ने प्रावधानको लागि चाहिँ हामीले यो पनि विषयलाई चाहिँ क्याबिनेटमा पठाइराखेको छौँ।
भनेको चाहिँ हरेक कर तिर्दाखेरि 1% खेलकुदको लागि छुट्याउनै पर्ने कर्पोरेटले चाहिँ।
कोर्पोरेट कम्पनी, हजुर हजुर। किनभने अहिलेसम्म के छ भने हामीसँग किन पैसा नभएको भनेपछि हामी चाहिँ मेन टार्गेटेडै हाम्रो मन्त्रालय रेभिन्यू कसरी ल्याउने भन्ने कुरामा गइरहेको छौँ। अब त्यो कुरामा चाहिँ हाम्रो खेलकुद विकास कोष छ, तर के छ भने हामीले पैसा लिनुलाई मिल्छ, तर दिन चाहने कम्पनीलाई उहाँहरूले चाहिँ दिनलाई चाहिँ मिल्दैन। त्यो कुरालाई चाहिँ हामीले फुकाउनेतर्फ चाहिँ लागिराखेका छौँ। बेसिकली हामी चाहिँ यही पोलिसी लेभलमा चाहिँ फोकस गरिरहेका छौँ।
ओके, तपाईँ निरीक्षणमा आउनु भएको छ, जाउँ।
मन्त्रीज्यू, अब हजुर जेनजीको मन्त्री हुनुहुन्छ, तर ब्युरोक्राट चाहिँ अरू चाहिँ जेनजीका छैनन् होइन? तपाईँले काम गर्न कतिको सहज अथवा असहज के छ बताइदिने अन्तिममा?
काम गर्छ।